प्रतिनिधि सभा बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको भनाइलाई लिएर प्रतिपक्षी दलहरूले अवरोध कायमै राखेका छन्। आजको बैठक सुरु हुनासाथ नेपाली कंग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टी सहितले उठेर विरोध गरेका हुन्। त्यसपछि विपक्षी दल एमाले सांसद पद्मा अर्यालले प्रधानमन्त्रीको अभिव्यक्ति राष्ट्रहित विपरीत भएकाले त्यसको जवाफ आउनुपर्ने बताइन्। विगतमा स्वामित्व लिन्न भनेर दिएको रासोपा सभापतिको अभिव्यक्तिबारे समेत उनले जवाफ माग गरिन्।
सम्माननीय प्रधानमन्त्रीज्यूको अभिव्यक्तिलाई लिएर हामीले यो सदनमा सङ्घर्ष गरेका थियौँ। बजेटमाथि छलफल गर्नुपर्ने, समयमै बजेटलाई पास गर्न पर्ने, यो जिम्मेवारीलाई बोध गर्दै हामीले सङ्घर्षको रूप परिवर्तन गरेका हौँ। त्यसै सन्दर्भमा मुलुकको प्रधानमन्त्रीले जुन खालको अभिव्यक्ति दिनुभयो, गैर जिम्मेवार र राष्ट्रलाई नोक्सान हुने अभिव्यक्तिको चर्को विरोध यो संसदमा र संसद बाहिर भइरहेकै बेला।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्कराज राईले प्रधानमन्त्रीको अभिव्यक्तिका विषयमा पार्टीको विरोध कायमै रहेको बताए। उनले सुस्तामा भारतले देखाएको दादागिरीको विषयमा सरकारको जवाफ माग गरे।
प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिलाई संसदको रेकर्डबाट हटाइयोस् भन्ने हाम्रो माग थियो। सभामुखज्यूले कहिले त्यो हटाउने भनेर चाहिँ नि आदेश दिनुहुन्छ होला भनेर पर्खिरहेछौँ हामी, व्यग्र व्यग्र पर्खिरहेछौँ। मलाई लाग्छ तपाईँले चाँडै नै त्यो अभिव्यक्ति हटाउने आदेश दिनुहुनेछ।
नेकपाका सांसद युवराज दुलालले नेपाली भूमिमा भारतीय हेलिकप्टर प्रवेश गरेको विषयमा सरकारको ध्यानाकर्षण गराए।
हिजो भर्खरै एउटा समाचार छ, भारतीय सेनाको हेलिकप्टर दार्चुलाको एउटा भूमिमा अवतरण गरेको र त्यहाँ भारतीय सुरक्षा निकायका कुनै प्रमुख व्यक्तित्व सवार भएको भन्ने सूचना समाचारमा आएको छ। यसबारेमा के हो, म सरकारको जवाफ चाहन्छु।
नेपाली कंग्रेसकी सांसद रेणुका काउछाले सुस्तामा सीमा अतिक्रमण, गृहमन्त्रीको सम्पत्ति छानबिन लगायतका विषयमा सरकारको जवाफ माग गरिन्।
मन्त्री सुदन गुरुङज्यूको सम्पत्तिको बारेमा प्रश्न उठ्छ, सरकार आफै छानबिन समिति गठन गर्छ, समितिको प्रतिवेदन बुझ्छ अनि अध्ययन गरेर कार्यान्वयन गर्नुपर्नेमा प्रतिवेदन सार्वजनिकै नगरी पुनः मन्त्री बनाउँछ। प्रतिवेदनमा के छ नेपाली जनताले सुन्न, जान्न र बुझ्न नपाउने, सम्मानित सदनलाई पनि जानकारी गराउनु नपर्ने। सभामुखज्यू, यो संसदलाई पेलेको हो, मतदातालाई नतेरेको हो, आम नागरिकलाई हेपेको हो, मैले जे गरे पनि हुन्छ भनेको हो। यो प्रवृत्ति गैर जिम्मेवारीपनको प्रकाशता हो।
राप्रपाका सांसद भरत गिरीले सुस्तामा भारतीयले अतिक्रमण गर्दा समेत सरकार मौन बसेको भन्दै आपत्ति जनाए।
पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 थारू टोलमा हतियारधारी सहित भारतीय सशस्त्र सीमा बल एसएसबीका जवानहरू हाम्रो सार्वभौमिक माटोमा बिना अनुमति जबरजस्ती छिरेर त्यहाँ राज्यको उपस्थिति थिएन, त्यहाँ हाम्रा सुरक्षाकर्मी थिएनन्, त्यहाँ केवल हाम्रा सोझा हलो जोत्ने किसानहरू थिए, जसले आफ्नो अदम्य साहसले ती हतियारधारी सैनिकलाई लखेटे। सरकारको उपस्थिति होस् वा नहोस्, देश जोगाउन देखिनु भएको अदम्य साहस नै सम्पूर्ण नेपालीको लागि प्रेरणा बनेको छ।
नेपालले भारतको सीमा मिचेको अभिव्यक्ति दिने सरकार प्रमुखले सुस्तामा सीमा मिचेको विषयमा भने किन मौनता साँचेको हो भन्दै उनले प्रश्न गरे। सांसद गिरीले सुस्ताका नागरिकले भारतीय सुरक्षाकर्मी लखेटेको भन्दै प्रशंसा समेत गरे।